आज हाम्रो बिहेको पहिलो रात हो, सुहाग रात। सुहाग रातको दिन यसै पनि रमाइलो भइहाल्छ।
हजुर बाबा बन्दै हुनुहुन्छ।
समग्रमा हामी दुवैजनालाई नयाँ वैवाहिक जीवनको एकदम धेरै धेरै शुभकामना। स्पेसल तिमीलाई वैवाहिक जीवनको धेरै शुभकामना अनि धेरै धेरै बधाई छ लाटी।
हजुरलाई पनि धेरै धेरै बधाई छ।
धन्यवाद। आज हाम्रो बिहेको पहिलो रात हो, सुहाग रात। सुहाग रातको दिन यसै पनि रमाइलो भइहाल्छ। बिहेको दिन हो, बाहिर घर झिलिमिली छ, कोठा पनि झिलिमिली, हामी पनि झिलिमिली हुन्छौँ आज, किनभने आज हाम्रो बिहेको पहिलो रात हो। र आज बिहेको पहिलो रातलाई अवसर पारेर तिमीलाई एउटा सत्य कुरा भन्न चाहन्छु, किनभने झुटो कुरा गरेर नयाँ जिन्दगीको नयाँ जीवनको सुरुवात हुँदैन। त्यो भएर तिमीलाई म आज एउटा सत्य कुरा भन्न चाहन्छु।
के चाहिँ भन्नुहोस् न।
आजभन्दा 6 वर्ष अगाडिदेखि म एउटा क्रिस्मा केटीसँग रिलेसनसिपमा थिएँ। क्रिस्मा राई थियो, उसँग रिलेसनसिपमा थिएँ। तर आफूले रोजेको आफूले खोजेर हुँदैन रहेछ। मैले उसलाई छोडिदिएँ, रिलेसनसिपमा बसेँ त्यो केटीसँग। आज मैले उसलाई छोडेर तिमीलाई अँगालेको छु, तिमीलाई रोजेको छु। भगवान्ले पनि आफ्नो जोडी जुडाइदिएको हुन्छ भन्ने हो रहेछ। तर उसको चाहिँ बानी व्यवहार अलिकति राम्रो थिएन र मैले तिमीलाई रोजेको, मैले उसलाई छोडिदिएको, उसको बानी व्यवहार अलिकति राम्रो थिएन। ऊ हरेक केटाहरूसँग बोल्ने, अहिले 6 वर्षसम्म त्यस्तो थाहा थिएन। अहिले पछिल्लो 6 महिनामा आएर मैले सबै कुरा थाहा पाएँ। अरू अरू केटाहरूसँग पनि बोल्दो रहेछ। त्यो भएर मैले उसलाई छोडिदिएँ। मैले उसको ठाउँमा मैले तिमीलाई रोजेको छु, त्यो स्थान मैले तिमीलाई दिएको छु। नयाँ जीवनको सुरुवात सत्य कुराबाट नै हुनुपर्छ। तिम्रो पनि केही भन्नु छ भने भन, किनभने आज हाम्रो पहिलो दिन हो। झुटो कुरा थुम्सेले छोपिन्जेल देखिँदैन। जुन दिन डोकोले छोपिन्छ नि, सारा यो ब्रह्माण्डमा बसेको व्यक्ति अनि सामाजिक सञ्जालहरूमा क्षति आउँछ। जुन दिन डोकोले छोपिन्छ त्यो दिन सबैले देख्छ, थुम्सेले छोपिन्जेल देख्दैन। तर डोकोले छोपेको दिन गल्तीहरू, झुटो कुराहरू सबै देखिन्छ। त्यो भएर तिमीलाई पनि केही भन्नु छ भने भन। आजै तिमीलाई भन्नुपर्ने, मैले भन्नुपर्ने, किनभने झुटो कुराहरू लुकाएर भोलिको दिनमा जीवन कटाउँदै गर्दाखेरि थाहा भयो भने नराम्रो हुन्छ। त्यो भएर आजै खोलिदेऊ, आजै भनिदेऊ केही छ भने तिम्रो गुनासाहरू, तिम्रो केही छ भने, किनभने सम्बन्ध हामीलाई दरिलो बनाउनु छ। तिम्रो केही छ भने भन।
हजुर बाबा बन्दै हुनुहुन्छ।